औचित्यमाथि प्रकाश पारिदिनु हुन नेपाल पत्रकार महासङ्घ ललितपुर शाखाका अध्यक्ष रामहरि कार्कीलाई हार्दिक अनुरोध।
सर्वप्रथम म बागमती गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु। बागमती गाउँपालिकाको सहकार्यमा हाम्रो यो मिडिया सञ्चार कार्यक्रम हुन लागेको हो। यसमा हामीले विशेषतः यो पटक अलिक फरक हिसाबले दिन लागेका छौँ। यसमा पहिलो सेसन चाहिँ हाम्रो सेयर बजारमा कसरी आर्थिक कारोबारमा सेयर बजारको कारोबार कसरी गर्ने, रिपोर्टिङ कसरी गर्ने भन्ने रहेको छ भने दोस्रो सेसनमा हाम्रो चाहिँ लैङ्गिक मैत्री रूपमा चाहिँ कसरी रिपोर्टिङ गर्ने भनिरहेको छ भने अर्को चाहिँ हाम्रो स्थानीय पत्रकारिता के छ, कस्तो छ र कसरी रिपोर्टिङ गर्नुपर्छ र यी दूरदराजमा रहेका कन्टेन्टहरूलाई हामी कसरी ल्याउने भन्ने कुरो रहेको छ। पछिल्लो चरणमा पत्रकारिताको पनि ट्रेन्ड फरक भएको छ। छापा माध्यमबाट सुरु भएको पत्रकारिता अहिले डिजिटल प्लेटफर्ममा आइपुगेको छ। यो पछिल्लो चरणमा पनि डिजिटल प्रविधिको ले के कस्तो प्रभाव परेको छ भन्ने कुरो यहाँहरूले बुझ्न सक्नुहुनेछ। पत्रकारितामा पछिल्लो चरण मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको पनि कुरा बढी आइरहेको छ। कुन सही सूचना हो, कुन मिथ्या सूचना हो, त्यसका लागि आधिकारिक न्युज पोर्टल कुन चाहिँ हो, कुन चाहिँ होइन भनेर आम नागरिक पनि सचेत हुनुपर्ने अवस्था आइसकेको जानकारी गराउन चाहन्छु।
भाषण होइन, अनुभव बाँड्ने कार्यक्रम हो। नमस्कार, म
र आजको यस तालिममा यहाँहरूले सक्रियतापूर्वक सहभागी जनाउने हुनेछ भन्ने मैले आशा गरेको छ र हामीलाई यस सहयोग गर्ने हुने बागमती गाउँपालिकालाई धेरै धेरै धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु।
प्रमुख अतिथि, विशेष अतिथि लगायतलाई खादाद्वारा सम्मान गरिदिनु हुन नेपाल पत्रकार महासङ्घ ललितपुरका अध्यक्ष रामहरि कार्कीले अलि बढी चासो दिएर हामीलाई माया गरेर सद्भाव देखाएर धेरै कार्यक्रमहरू दिइराख्नु भयो। नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य सूर्य सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
समितिको तर्फबाट पत्रकार महासङ्घ ललितपुरले यो मलाई लाग्छ यो हाम्रो 77वटै जिल्ला मध्येमा सबैभन्दा बढी गतिविधि आफूलाई क्रियाशील राख्ने शाखा हो जस्तो मलाई लाग्दछ। उहाँहरूले बेला बेलामा कार्यक्रम गरेर यो समसामयिक विषयहरूमा छलफल चलाएर हाम्रो पत्रकारिता क्षेत्रलाई ऊर्जावान बनाउन प्रयत्न गरिरहनु भएको छ। उहाँहरूप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु। र यो आजको यो कार्यक्रममा सञ्चार मिडिया सहकार्य जुन भन्ने शीर्षकमा यो बागमती गाउँपालिकाले चाहिँ यो सहकार्य गरेको छ। खास गरी चाहिँ मलाई के लाग्छ भने पत्रकार महासङ्घ र विभिन्न पालिकाहरूले सहकार्य गरेर चाहिँ काम गर्दाखेरि चाहिँ एउटा के भन्छ पालिकाका चाहिँ लुकेका कुराहरू र पालिकाका असल राम्रा कुराहरू पनि बाहिर उजागर हुन सजिलो हुँदछ। र अर्को कुरा चाहिँ महासङ्घलाई चाहिँ एउटा क्रियाशील हुने वातावरण पनि बनाइरहन्छ जस्तो मलाई लाग्दछ। म सबैभन्दा पहिला गाउँपालिकालाई म धन्यवाद दिन चाहन्छु। अब अहिले हाम्रो रामहरिजीले कार्यक्रमको बारेमा उद्देश्य बारेमा भन्नुभयो। विभिन्न उपशीर्षकमा पनि यहाँ यो छलफल हुने कार्यक्रम रहेछ। म चाहिँ यो हाम्रो ब्यानरमा भएको चाहिँ यो शीर्षकमा मात्रै रहेर म एक दुईवटा कुराहरू भनेर म बिदा हुने म अनुमति चाहन्छु।
समय सान्दर्भिक रूपमा कसरी जानुपर्छ र पत्रकारहरूलाई पनि एक खालको चाहिँ समय सापेक्षिक र परिवर्तनको रूपमा अगाडि लानका लागि जुन हामीले बागमती गाउँपालिकाले सहकार्य गरेर चाहिँ यो क्षमता अभिवृद्धि अथवा सहकार्य कसरी यो समय सान्दर्भिक रूपमा जान सकिन्छ भन्ने ढङ्गले यो यात्राहरू यो पहिलो होइन, यो निरन्तर रूपमा भइरहेको मैले जानकारी गराउन चाहन्छु। गएको वर्ष पनि हामीले हाम्रो पालिकाबाट नै सहकार्यमा यस्तै कार्यक्रमहरू यही हलमा भएको मैले बुझेको छु र अहिलेको यो वर्ष पनि यसरी नै अगाडि बढिरहेको छ। यति मात्र होइन, पत्रकार महासङ्घ साथीहरूलाई यो कार्यक्रम भइरहेको छ भने विभिन्न साथीहरू चाहिँ पालिकाबाट गर्नुपर्ने चाहिँ विभिन्न रिपोर्टिङको अवस्थामा अथवा चाहिँ त्यहाँ चाहिँ सहयोग गर्ने अवस्थामा पनि त्यो चाहिँ एक खालको चाहिँ सहकार्य भइरहेको मैले बुझेको छु। निश्चय पनि हाम्रो पत्रकार साथीहरूले चाहिँ दिनरात गर्नुपर्ने कार्यहरू र जनतालाई सुशिक्षित गर्नुपर्ने कुराहरू पनि चाहिँ दिनरात रूपमा चाहिँ लागिरहनु भएको छ र समय सापेक्ष रूपमा र हाम्रो पत्रकार साथीहरूलाई चाहिँ अझ सक्षम बनाउनको लागि जुन हामीले चाहिँ यो मिडिया सहकार्य गरेर पत्रकार महासङ्घसँग सहकार्य गरेर यो अगाडि बढिरहेको कुरा छ। निश्चय पनि पक्कै पनि हामी बागमती गाउँपालिका मात्रै होइन होला, हाम्रो स्थानीय हाम्रो चाहिँ ललितपुर जिल्लामा 6वटा स्थानीय तह छ। पत्रकार महासङ्घका साथीहरूले पक्कै पनि 6वटै स्थानीय तहसँग यसरी नै सहकार्य गरेर अगाडि बढ्नु भएको होला भन्ने मलाई त्यो चाहिँ अनुभूति भएको छ। किन भन्दाखेरि आफ्नो गाउँपालिकासँग सहकार्य गर्दाखेरि अरू पनि पक्कै पनि भएको छ भन्ने मैले त्यो अनुभूति मैले गरेको छु।
अब धेरै यो भाषण गर्नुपर्ने आवश्यक देख्दिनँ म। अहिले धेरै भाषण गर्नु हुँदैन भन्ने पनि हो। अहिले अस्ति मात्रै चुनावमा भाषणै नगर्ने मान्छेले हताहत मात्रै हाल्ने मान्छेले धेरै चुनाव जित्दो रहेछ। अब किन त्यो धेरै भाषण गरिरहनु पर्ने होइन? भाषणै नगर्दा पनि चुनाव जित्छ, कामै नगर्दा पनि चुनाव जित्दो रहेछ कहिलेकाहीँ होइन? भनेदेखि मान्छे नजिने पनि त्यो भोट हाल्दो रहेछ, यो स्थिति पनि हुँदो रहेछ होइन? अस्ति हामी प्र्याक्टिस गरिसक्यौँ होइन? त्यो कारण धेरै भाषण गरिरहने यो तपाईँको चाहिँ दुनियाँ दिवाना भनिरहनु पर्ने आवश्यक छैन मलाई जस्तो लाग्छ होइन? पत्रकार हाम्रो साथीहरूलाई म चाहिँ एउटा के अनुरोध गर्न चाहन्छु भने हजुरहरूको जुन मिडियाले चाहिँ अब यो नराम्रो कामहरू अथवा गल्ती गर्ने कामहरू, त्रुटि गर्ने कामहरू मात्रै खोज तलास गर्ने, त्यसलाई मात्रै खोइरो खन्ने कामहरू पुरा धेरै जसो देख्छु म होइन? गल्ती काम गरेको मात्रै, काम गर्नेकै गल्ती देखिन्छ, किनभने कामै नगरेको कसको गल्ती हुन्छ र होइन? काम गरेको गल्ती हुन्छ होइन? त्यसलाई सचेत गराउनु चाहिँ मिडिया साथीहरूको पक्कै पनि दायित्व पनि हो। एउटा चाहिँ के भनेदेखि कतिपय साथीहरू चाहिँ अलिकति यस्तो गर्यो उस्तो गर्यो भनेर अलिकति चाहिँ थर्काउने खालको अथवा मुद्दा हालिदिन्छु भन्ने कोही कोही मुद्दा हाल्ने पनि भेटेको छु मैले होइन? यसरी चाहिँ वास्तवमा त्यस्तो नगरिकन होइन वास्तविक कुराहरूलाई अगाडि उजागर गर्ने कुराहरू गर्नुपर्छ। जस्तै हामीले पनि मेरो कार्यकाल मैले 9 वर्ष भइसक्यो, अब 2 कार्यकालमा 9 वर्ष बितिसक्यो, अब 1 वर्ष बाँकी छ होइन? हामीले कतिपय गरेको चाहिँ तपाईँको कामहरू हो, हाम्रो पनि उदाहरणीय कामहरू होला होइन? राम्रो कामहरूलाई यहाँहरूले अझ यो मिडिया मार्फत कतै यो अगाडि ल्याइदिनु भए अझ राम्रो हुन्थ्यो होइन? हामीले पनि गाउँपालिकाले हामीले तपाईँहरूलाई के सहयोग गर्नुपर्छ, अलिअलि सहयोग गरिरहेको पनि छ, तर अझ पनि सहयोग गर्न सक्छौँ होइन? त्यो कारणले गर्दा मैले अघि यहाँ हाम्रो अध्यक्षज्यूले भन्दै गर्दाखेरि यहाँ सेयर मार्केट सम्बन्धी आजको यो कार्यक्रम भन्ने कुरा भन्नुभएको छ। पक्कै पनि त्यो चाहिँ राम्रो कार्यक्रम हो। मैले अर्को गाउँपालिकाले पनि अझै एउटा कार्यक्रम गर्दैछु, मैले सेयर मार्केट सम्बन्धी एउटा साथीलाई मैले अलिअलि काम दिएको छु। हाम्रै गाउँपालिकाभित्रको जस्तै एसएलसी एसई पढ्ने अथवा 12 पढ्ने केटाकेटीहरूलाई 50 जना जतिलाई चाहिँ सेयर मार्केट कसरी चलाउने कसरी चाहिँ भन्ने खालको मैले चाहिँ त्यो 40-50 हजार जति पैसा कमाउनुलाई खाडी मुलुकमा जाने साथीहरूलाई खाडी मुलुक नजाऊ, सेयर मार्केट काम गऱ्यो त्यसमा त्यो तालिम दिने सिकाउने भनेर मैले अलिकति बजेट व्यवस्था गरेर यो सायद 2-4 दिनपछि पनि त्यो कार्यक्रम हुन्छ होला। किनभने हाम्रो युवाहरूलाई तपाईँको चाहिँ यो सेयर मार्केट सम्बन्धी यो चाहिँ आइपिओ खोल्ने होइन, त्यो विभिन्न त्यो सेयर खेल्न सक्ने खालको चाहिँ अलिकति आइडिया दिनु पायो भने अलिकति चाहिँ तपाईँको चाहिँ 50-60 हजार कमाउनलाई मेरो विचारमा त्यो गल्फ कन्ट्रीमा जानुपर्छ जस्तो मलाई लाग्दैन। त्यो कारणले गर्दाखेरि मैले युवाहरूलाई यसपालि 50 जना जतिलाई त्यो तालिम दिन खोजिरहेको छु। सायद 2-4 दिनपछि त्यो कार्यक्रम हुन्छ होला। र यहाँहरूले पनि यो पत्रकार साथीहरूलाई यो सेयर सम्बन्धी चाहिँ कार्यक्रम मिडिया के तालिम दिने भन्ने कुरोखेरि मलाई पनि खुसी लाग्यो, किनभने यो कार्यक्रम चाहिन्छ। अब मान्छेले यसो हेर्दाखेरि केही नगरे जस्तो हल्लेर हिँडे जस्तो अलिअलि पैसा कमाओस् भन्ने हो क्या होइन? त्यो कारणले गर्दाखेरि अलि रोजगार पनि हुन्छ। त्यो कारणले जुन हाम्रो गाउँपालिकाले योभन्दा अगाडि पनि हामीले पत्रकार महासङ्घलाई सहयोग गरिरहेको हो, यसपालि पनि हामीले सहयोग गरेकै हो र अरू कुराहरूमा पनि हामी विगतमा अब गरिरहेको सहयोग गरेकै हो। र हामी यसलाई बेला बेलामा अब मेरो कार्यकाल अब एक वर्ष छ, एउटा बजेट हामीले बनाउँछौँ, त्यसमा पनि हामी पत्रकार साथीहरूलाई हामी सम्झिन्छौँ र कार्यक्रमहरूलाई हामी निरन्तर दिने कोसिस पनि गर्छौँ। त्यसको लागि आज जुन यो भाषणभन्दा नै यो तपाईँहरूको कार्यक्रम अगाडि बढाउनुहोस् र यो जुन उद्देश्यले यो कार्यक्रम राख्नुभएको छ त्यो उद्देश्य पुरा होस्